बबाल छ है, जाडो।
ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मिदुङ खोलाको चाहिँ अर्ग्यानिक ट्राउट माछा है त, असला माछा। तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई देखाउने वाला छु, सुरुदेखि अन्तिमसम्म हेरेर नबिर्सिनु होला हैन।
असला है त।
अनि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ के गर्नुपर्छ थाहा छ तपाईहरुले, गरिसक्नुभयो है त।
Hello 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 guys, welcome है त। ल बिहान है, एकदम मर्निङ भ्यू एकदम लाएर अहिले चाहिँ एकदम बिहान बिहानै है। म चाहिँ अहिले यता लाएर खोलातिर जाउँ कि भनेको, यसो मासु होइन, माछा खाइदिउँ भनेर होइन, एकदम फिसको चाहिँ हन्टिङ हान्दैछु टाका लाएर। फिसको चाहिँ आज तपाईँहरूलाई भ्लग आउनेवाला छ, हेर्नु होला है त। स्टे ट्युन, बाई। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ like, share, comment and subscribe गरेर चाहिँ जान नभुल्नु होला भन्दै आजको एपिसोड let starts. अहिले चाहिँ यही बाटो हुँदै है त म जाँदै गरेको चाहिँ ट्याक्क यहाँनिर चाहिँ पुल छ। अहिले बिहान बिहान हुस्सो लागेर केही देखिएको छैन भने म मुख पनि नधोइकन त्यत्तिकै आइदिइरहेको छु क्या बिहान बिहानै है। त्यही नै हो है। अलिकति चाहिँ यहाँ गएर चाहिँ अब चाहिँ भिडियो ट्याक्क बनाउनु पर्ने हुन्छ। खोलामा गइसकेपछि जाल थापेको छु होइन, पासो थापेको छु। माछा होपफुल्ली होइन, माछा 2 किलो जति पर्दै हुन्थ्यो जस्तो लाग्छ होइन। मुख पनि फ्रेस पनि, मुख पनि धोएको छैन, यत्तिकै यस्तो छ। हाम्रो मिदिम खोला पुलमा हो यो चाहिँ है, तपाईँहरूले देख्न सक्नुहुनेछ। ए लामो छ पुल, ए मिदिम खोला पुल भनेर छ है। मिदिम खोला ब्रिज लम्बाइ 251 मिटर छ, स्पान सङ्ख्या 5, भार वहन क्षमता 70 टनसम्म यसले वेट गर्छ। पूर्वाधार विकास निर्देशालय कास्कीमा छ है त। यो निर्देशालय चाहिँ कास्कीमा तपाईँहरूले चाहिँ जान सक्नुहुनेछ बुझ्नको लागि। त्यही नै हो। यो चाहिँ 29-30 करोडको पुल हो यो चाहिँ। ए यतातिर चाहिँ पुरै पिचहरू छ है। अस्ति भर्खरै हाम्रो ठेसर लगाएको थियो, पुरै यहाँ पुरै उ भएर चाहिँ ठेसर लगाएको है। ल यहाँनिर चाहिँ हो है, यतातिर चाहिँ तपाईँको यहाँबाट चाहिँ बेसी सहर जान मिल्यो, नालमा जान मिल्यो, पोखरा जान मिल्यो। यतापट्टि अब भोरलेटर भन्ने हुन्छ, भोरलेटर जान मिल्यो, यस्तो छ है। ल अहिले चाहिँ म यहाँ तल तलबाट जानुपर्ने छ, बाटै छैन यार, कता हो। ए यस्तो छ है त पुलहरू हेर्नु होला। ए यस्तो यस्तो बाटो हुँदै जानुपर्ने छ। ओहो ल खोलामा जानु त पर्यो, तलबाट यसरी झर्नु पर्ने। यहाँ त चराको गोड पो रहेछ यार, झस्याङ्गै तर्साइदियो। यो फेरि स्ट्यान्ड लिएर हिँडेको क्या फेरि। ल यस्तो मुनि टनेल मुनि हिँडिदिउँ न होइन। हैट ल है त को बसेर चाहिँ त। ल यतापट्टि चाहिँ खोला पुगिन्छ। ल अब उतै गएर भेटौँ है। हेर्नुहोस् म ठ्याक्क फाइनल्ली म एकदम तल स्पान नम्बर 5वटा छ यो पुलको तलको स्ट्यान्डहरू चाहिँ है। लामो छ यो पुल चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। मिदिम खोलामा बनिसकेको छ यो पुल चाहिँ तपाईँको। यहाँबाट अब बाङ्ग्रेबेसी होइन, यता तपाईँको शैली बजार जोड्ने काम भइरहेको छ यो चाहिँ पुलले। मिदिम खोलाको बिचमा चाहिँ छ है यो चाहिँ पुल। र अहिले चाहिँ म तिहारी निकाल्नलाई जाँदैछु। यहाँनिर अब मैले तिहारी थापेको, यहाँनिर चाहिँ एउटा सानो एउटा क्लिप खिचौँ है त। ल बाई। ल तिहार चाहिँ यहाँनिर छ। ऊ माछा परेर चाहिँ कानेहरू टन्नै परेर छ है। ऊ सेतो सेतो टल्केको देख्नुभयो होला सर। र ऊ माथिबाट मैले यस्तरी थापेको छु है। अनि यहाँनिर चाहिँ ठ्याक्कै सेटअप चाहिँ मैले यो स्ट्यान्ड चाहिँ लगाउन लगाइरहेको छु है। त्यही नै हो। ल अहिले चाहिँ म ट्याक्क टिप्न जान लाग्दैछु है। अहिले चाहिँ तिहार टिप्न जाँदैछु। अहिले चाहिँ माछा कति पर्दैछ तपाईँलाई अवगतै गराउनेवाला छु है। माइक चाहिँ लिएर आउन बिर्सेछु होइन, अब कहाँ गयो माइकले प्रब्लम भयो होइन। माइक चाहिँ अब लिएर आइएन, उतै रुममै छोडेर आएछु मैले चाहिँ बिर्सेछु है। नत्र माइक भएको भए चाहिँ एकदम बेस्ट हुनेवाला थियो। अब केही छैन, अहिले चाहिँ जस्तो बन्छ भिडियो हेर्नु होला है त।
ल माछा हेरौँ त, टन्नै परेछ हौ माछा चाहिँ टन्नै परेछ। ल हेर्नु त, यो बियरी हो, यो चाहिँ पासो। माछा चाहिँ टन्नै परेछ यार। माछा चाहिँ हेर्नुहोस् है त, ल माछा चाहिँ ल माछा चाहिँ यही हो के अरे माछा। ल ट्याक्कै हेरौँ है, माछा यस्तो परिरहेको छ। ल अहिले चाहिँ यहाँ रहबडी चाहिँ मैले माछा निकाल्न जाँदैछु है त। यहाँनिर तिहार थापेको छु दुईवटा लामो लामो है। माछा कति पर्छ तपाईँहरूलाई चाहिँ फाइनलमा देखाउने वाला छु है त। ल है त गाइज, ल असला है, असला। ल असला र चाहिँ पुदुना कानेहरू चाहिँ परेर चाहिँ यहाँ पनि टन्नै ल है त। यता पनि छ। ल अब यसलाई चाहिँ एकचोटि राख्नुपर्ने हुन्छ। ल यस्तो तरको छ है त। अब ध्यान माथिनिर छ एउटा निकाल्नु पर्ने भयो। ल र चाहिँ यस्तो छ है। ल ओ my God, जाडो छ, एक नम्बर जाडो छ हौ। जाडोको कुरै नगरौँ, मैले माइक लिएर आउनु पाएन, त्यसको लागि चाहिँ सरी। माइक भइदिएको भयो, माइक भइदिएको भए चाहिँ बब्बालै हुन्थ्यो क्या। ल खोला चाहिँ यस्तो छ है त। अब यहाँनिर एउटा छ यस्तरी लामो थापेपछि एउटा, ध्याननिर थापेको थिएँ मैले लामो एउटा, त्यो निकालेँ। असलाहरू परेर रहेछ हल्का, जस रमाइलो भयो। मासु चाहिँ अब नेपाल आएपछि चाहिँ त्यो खानु पऱ्यो नि त होइन मासु त। ल अब यहाँनिर एउटा छ, निकाल्नु पर्ने छ है त। जाडो चाहिँ भयङ्कर छ, पुदुनाहरू चाहिँ मासु टन्नै परेछ। ल टन्नै छ हौ मासु। ल मासु हेर्नुहोस् है, टन्नै परेछ मासु चाहिँ। उनीहरू ट्याक्क A1 छ है त मासु। अहिले चाहिँ यहाँ ट्याक्क लिएर यहाँ झोलामा हाल्दैछु मैले चाहिँ। मसला नै मासु है त। ल हेर्नुहोस् मासु असला असला सब मासु परेको छ है। ल चाहिँ जाडो छ रे, जाडो छ हौ, जाडो जाडो छ, एकदम जाडो छ है त। होइन करेन्ट हान्न नदिएको कारणले चाहिँ मैले चाहिँ यस्तो गर्दैछु है त। अब तिहार थापेर चाहिँ गर्नुपर्ने हुन्छ, त्यो भएको हुँदा चाहिँ जाडो।
खोला बबाल छ है त, गाडी। एउटा बाम पनि परेछ यहाँ त, बाम पनि परेछ। असलाई देख्न सक्नुहुन्छ। उतातिर चाहिँ कानै छ है। ल बाम पनि परेछ, कि खतरै परेछ बाम। ल यो तिहारीमा बाम पनि परेर रहेछ। ल हेर्नु त, बाम र असला पनि परेर रहेछ। टक्क लगाएर यो यस्तो बिहानको जाडो जाडो मौसम छ है। म चाहिँ मुख पनि धोएन, एकदम कालो आयो होला है। मुख पनि नधोइकन चाहिँ त्यत्तिकै भागेको म। जाडो चाहिँ एकदम बेसरी छ। ल माछा चाहिँ यस्तो तरिकाले परिरहेको छ है। ल
ल यो चाहिँ मिदो खोलाको माछा है त, एकदम अर्ग्यानिक। यो चाहिँ एक दिनमा परेको र अनि यहाँ चाहिँ टन्नै छ, लगभग 2 किलो माछा चाहिँ रहेछ होइन। तर माछा चाहिँ धेरै राम्रो परेको र अनि त्यसपछि यसलाई चाहिँ टक्क लाएर बनाएर चाहिँ सट्ट स्वादरी यसलाई चाहिँ ढिँडोसम्म चाहिँ मजाले खानुपर्छ है त साथीभाइहरू। त्यो भिडियो पनि यो भिडियोको लास्टमा राखिदिने वाला छु र तपाईँहरूले हेर्नु होला पुरा कम्प्लिट भिडियो। र यो भिडियो चाहिँ डे 2 को हो, डे 2 भ्लग। यो चाहिँ डे 2 पनि पुरा हेर्नु होला है त।
ल अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। ओहो हो,
ओके, स्टे ट्युन, बाई।
अब चाहिँ जाडो चाहिँ जाडो छ। म चाहिँ यतातिर चाहिँ जाल थाप्न आएको होइन, तिहारी चाहिँ पासो थाप्न आएको। यसो दुई तिनवटालाई थाप्नलाई भनेर आएको थिएँ। माछा कस्तो पर्छ हेरौँ है, माछा कस्तो पर्छ। माथि र मिदिमको ठ्याक्क जोइन भएको ठाउँमा चाहिँ छु म अहिले। जोइन भनेको मतलब अब ठ्याक्क मिसिएको ठाउँ छ, दोभान भन्छ कि टापु भन्छ। लास्टमा अब पुछारमा चाहिँ छु है। अब यहाँनिर तिहार थापेको छु, सट्ट लाएर निकाल्नु पर्ने हुन्छ। मासु कतिको पऱ्यो, आम्मामा डेन्जर छ है। यो कहाँनिर पनि थापेको फेरिनिर क्या हो, पऱ्यो पऱ्यो थाहा छैन। डेन्जर गएर छ अरे यहाँ त। परेन भने त्यो यत्रो ठुल्ठुलो माछा भक्ला भक्ला ढल्थ्यो होला। मैले यहाँ शान्तिमा तिहारी थाप्दैछु थोरै। अब यहाँनिर हेरौँ है, यहाँनिर कतिको परेको छ मासु, यहाँनिर थाहा हुन्छ। अब यहाँ कलर तिहार त छ होला नि। यहाँ कलर यस्तरी रहेछ होइन। यो रौँमा चाहिँ मैले यहाँबाट सर यसरी थाप्दैछु क्या, वहाँसम्म छ है। यो चाहिँ माथि र मिदिम मिसिएको यो चाहिँ ट्याक्क तपाईँहरूलाई यस्तो छ ढुङ्गाहरू। ल ल यस्तै छ माथि तिहार चाहिँ मैले यहाँ यतासम्म थापेको। कहाँ गयो पर माथि चाहिँ पऱ्यो है कि हो, यस्तै भित्र छ। ए यो ढुङ्गामा म हिजो यस्तो माथिसम्म चढेको थिएँ यो तिहार थाप्नको लागि। जाडो भएर क्या, लास्टै जाडो नै होइन। आम्मा कति ठुलो ढुङ्गा छ क्या यो, हेर्नु त ल। आम्मामा, यो ढुङ्गा नि डेन्जर ठुलो छ त, पुरा ठुलो छ यो ढुङ्गा। ए आम्मा, यत्रो त हातै कक्रकै भयो यार। यस्तो थाप्नु पर्ने हो, यता थापिएन, जालतिर जान्थ्यो होला माछा। यस्तो थाप्दियो भने माछा पर्छ होला यार, थापिएन यार खालि अलि। ल अब चाहिँ तिहारी झिक्न पऱ्यो, सुई सुई तानिदिन्छु यार, ढिलो भयो। ओहो, त्यो ढुङ्गामा त्यो ढुङ्गामा चाहिँ यहाँनिर मैले ढुङ्गा राखेको छु है, सट्ट लामो छ। म यहाँनिर चाहिँ यसरी भिडियो बनाउँछु है, कहाँनिर राख्दा ठिक हुन्छ एङ्गल है। असलै असलै है त, हेर है ल, पुरै असलै असलै परेको छ माछा चाहिँ, राम्रो नै परेको यो असला यार, असलै मात्र परेछ। 1 2 3 4 4वटा त्यो असला परेछ, 5वटा परेछ असला, अरू बुझ्न र काने ए कराङ्गे रहेछ। ल है त, अहिले चाहिँ यहाँनिर बाँदरै बाँदर, यति साह्रो बाँदर छ कि यहाँ माझीको छेउमा है, बाँदरै बाँदर पानी खानको लागि आएर चाहिँ क्या हो। म तपाईँलाई यहाँबाट जुमिङ गरेर देखाउँछु। बाँदर हेरौँ है त, यो बगर बगरमा के साह्रो बाँदर आएछ। त्यो त्यहाँ बाँदर बसिरहेको, अरू यता माथितिर भाग्यो क्या हो। त्यहाँ यहाँ पनि रहेछ। ल खोलातिर चाहिँ ट्याक्क लाएर चाहिँ होइन, अहिले चाहिँ खोलाबाट चाहिँ ठ्याक्क होइन तिहार थापेर आएको। कतिको रहेछ माछा हेरौँ है त। माछा अलिकति निकालेको छु, अलिकति आधाभन्दा धेरै चाहिँ अब तिहारीमै छ, निकाल्दैछु अहिले चाहिँ। जाडो भयो बेसरी यार, टोपी लाउनु पर्ला जस्तो छ। टोपी जाडो भयो, टोपी लाएर चाहिँ ट्याक्क लाएर माछा झिक्नु पऱ्यो।
ल्याइदिन्छ अरे, ल्याइदियो भने पनि।
ल ल यसो है त, जाडो चाहिँ भयो। हजुर हजुर
बाबु खै नानी खै?
छ यता आउनु, भित्र आउनु, भित्र आउनु, भित्र
होइन होइन, यो झ्याल खोल त नानी, नानी।
आउनु कि भित्र आउनु।
के अरे उ त्यो एउटा
कहाँबाट?
ल अलिकति छ है त, यो चाहिँ बाँकी नै छ।
ए यता हो, कति बिहा भनेर म यहाँ कपाल कोर्दिने थियो क्या।
60 टक्कै यति चाहिँ निकाल्दैछु होइन। यता पछि मामा भन्दैछ, के मामा हो? जाडो छ अहिले चाहिँ, ट्याक्क लगाएर मैले चाहिँ निकाल्दैछु है त। ल हेर्नुहोस् त है त। ल अब म चाहिँ यो निकाल्न पर्यो मच्छी। ल हेर्नु टन्नै परेको अरे, एउटै तिहार मात्र असलाहरू छ।
मछली जसी जाने
यो चाहिँ ट्याक्क बनाएर खानुपर्छ, डिस्ट्रिब्युट पनि गर्नुपर्ने छ अलिअलि।
आइफोन भत्किन्छ। आइफोन फुट्या भयो मेरो आइफोन।
वायरमा चाहिँ हालेको माछा, ओ मच्छी
ल अहिले चाहिँ यो मैले चाहिँ असला माछा पकाउँदैछु। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले कतिको दामी छ। ल हेर्नु त, यो भनेको अर्ग्यानिक हो है त, असला ट्राउट माछा जस्तो हो यो, एकदम बबालै हुन्छ है त। यसको चाहिँ अब ट्याक्क लाएर बनाएर चाहिँ सर्ट लाएर यो चाहिँ खानुपर्ने हुन्छ है त।
ल हेर्नुहोस् त, ट्याक्क मिदुङ खोलाको माछा असला माछासँग चाहिँ म ढेँडो खाँदैछु, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। अनि यति बबाल भयो कि मलाई चाहिँ यस्तो दामी लाग्यो। र अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले मिदुङ खोलाको माछा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई। यदि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँहरूले लाइक, कमेन्ट पनि गर्न सक्नुहुनेछ है। यति भन्दै यस्तै भिडियोहरू तपाईँलाई मनपर्छ भने म मेरो भिडियोमा चाहिँ ऱ्यान्डम भिडियोहरू चाहिँ आइरहेको हुन्छ। Thank you for watching this.